30। गिरी मास्टरको रातिको कक्षा बन्द भएको देख्दा देख्दै 3-4 महिना पनि बित्यो। यस बीचमा केटाहरू रानो हराएको माहुरी झैं ज्यादै भन भनाएर हिँडे। जबसम्म रात्रि कक्षा थियो तबसम्म त दिनभर एक्लै दुक्लै आफ्ना आफ्ना सुरमा हिँडे पनि रात एकै ठाउँमा भेला भएर कमसेकम आफ्ना मनमा लागेका अनुभवका कुरा भन्ने सुन्दै आफ्ना आफ्ना विचार साटासाट गर्न त पाइन्थ्यो। आफूले नबुझेका कुरा सोध्न, मनमा शङ्का लागेका कुरामा छलफल गर्न एकजना मानिस त थिए गिरी मास्टर। अब त त्यही पनि बन्द भइगयो। अब उनीहरूले कहाँ गएर भेला हुने, कहाँ गएर मिलजुल गर्ने हो? जाउँ भने गाउँको परम्परागत भेला हुने, गफसफ हुने ठाउँ थियो एउटा, पुछार चौरको बरको चौतारी। त्यहाँको बिहान बेलुकीको जाडोमा घामको पहार र गर्मीमा खोलाको शीतल हावाको सेवनको एकाधिकार भने जस्तो गाउँका बुढापाका अधबेसराहरूले नै लिएका थिए। अनि यी पाका र बुजुर्गहरूसँग आजकलका ठेट्ना मेट्नाको ठ्याक्कै मिल्दैन थियो। उनीहरू आजकलका ठिटाहरूलाई उत्ताउला, भाँडिएका र दूरछे ठान्थे। त्यसैले त्यहाँ ठिटाहरू आफूलाई अवाञ्छित भावना झैँ अनुभव गर्न बाध्य हुन्थे। यस्तो भई भई त्यहाँ जानु चाहिँ बरु नजानु उत्तम थियो। त्यसपछि रह्यो बुद्धि मजिनीको भट्टी। एक मानेमा चार गाउँका माझीहरूले भेला भएर छलफल, भेटघाट र मनोरञ्जन गर्ने ठाउँ यो पनि थियो। तर त्यहाँ खास गरी त्यस्तै खालका मात्र भेला हुन्थे। गाउँका कहलिएका फटाल, लफङ्गा, तुमडी, खराने र बकमफुसेहरू। खास गरी त्यहाँ साना काजीका जमराहरू साँझ बिहान भेला भएर गाउँमा साना काजीको आतंक कायम गर्न मारपिट, झैझगडा, गाली गोफ्ता, उचाल पछार, डर धाक, धम्कीको राज चलाउँथे। त्यसैले सोभिते र सोभितेका हिमायती ठिटाहरू बुदिको भट्टी जस्तो रछाने ठाउँमा गएर बेफाकमा साना काजीका भोटे कुकुरहरूसँग अल्झन चाहँदैनथे। उनीहरूको सोचाइको दिशा आज गाउँको परम्पराबाट अलग्गिसकेको र उनीहरूको कार्यकलापमा पनि फरक आइसकेको थियो। त्यसैले यी कुनै कुनै बखत अब आफूलाई गाउँको सम्पूर्णताबाट काटिएको एक टुक्रा, एकाइ मात्र अनुभव गर्थे। त्यस स्थितिमा उनीहरूको जाने एउटै मात्र ठाउँ हुन्थ्यो, खोलो। घाम अब एकदम शिरमाथि उठिसकेकाले सूर्यको प्रखर किरणबाट अत्यन्त पोल्ने भएर तातेकी धरतीमाथि एक किसिमको मरिचिकाको लहर उठेर हपहपी थियो। तर तल इन्द्रावतीको बगरमा भने खोलाबाट उठ्ने हावाको मन्द लहरको कारणले केही ठण्डाको अनुभव हुन्थ्यो। बगरको बालुवा पनि त्यति तातिसकेको थिएन। मानौ उधारोमा देश चलाउने सरकारको झोलीमा विदेशी सहायताको रकम नआइसकेकोले देशका कर्णधारहरूका स्वभावमा त्यति गर्मी नचढिसके जस्तै बगरको बालुवाको झोलीमा सूर्यको उधारो गर्मी त्यति पोखिसकेको थिएन। त्यति बेला घाँस स्याउलाका लागि वन पस्ने आइमाई केटाकेटीहरू पनि बगरको पोल्नेदेखि त्यति उतर्सिएका झैँ लाग्दैनथे। उनीहरू निर्धक्कसँग बगर माड्दै वनतिर पस्न लागेका देखिन्थे। अनि त्यस्तै बेला काँधमा बल्छी जाल हालेको, कम्मरमा पेरुङ्गो बाँधेकी लालगेडी र कमरमा नाम्लो खुर्पा भिरेको, इष्टकोट टोपी र घोडासम्म सेतो कछाड बेरेको सोभिते गर्मीले आलस तालस भएर छाती उदाङ्ग खोलेर पुछार चौरको गोरेटोबाट खोला झर्दै देखिए। लाली, उसको आवाजमा अनायासै एउटा रुखोपनको ध्वनि सुनेर लालगेडीले पानीमा फ्याँक्न लागेको गोटी जाल हावामा उठाएको उठाए टक्क रोकिएर उसतिर हेरी। लालगेडी घोडा माथि माथिसम्म फरिया स्याहारेर किनाराको पानीमा पसेर गोटी जाल खेल्न तयारी गर्दै थिए र सोभिते लुगा फुकालेर गहिरो राहमा हेलिएको थियो। तर 3-4 पटक जाल हान्दा पनि लालगेडीको जालमा केही असलाका भुराहरू बाहेक ठूला माछा परेनन्। यसबाट ऊ पनि मनमा नै कुण्डिरहेकी थिए। सोभिते मनमा नै साना काजी र उसका सहरे स्यानब्यानलाई गाली गर्न थाल्यो। यस काजी खानदानको लुटमार जिमीमा मात्र होइन, पानीमा पनि एक नास चल्छ। यो लुटमार इन्द्रावतीको अविरल धारासँगै कहिलेदेखि एकनास चलिरहेछ र त्यसका अविरल धारामा माझीका कति पुस्ता कति हाँगा भएर त्यसको अनन्त गहिराईमा डुबे, त्यसको लेखोसम्म पनि कसैले राखेको छैन। बुढा काजीका बाजीले चलाएको शोषणको यो सिलसिला साना काजीका पुस्तामा आएर झन्झन नयाँ रूप र नयाँ मोडमा झन्झन धारिलो झन्झन तीव्र रूपमा बग्दैछ। कहाँ गएर होला यस अविरल शोषण प्रवाहको अन्त? कतिसम्म चल्ने होला यस उत्पीडन कथाको सिलसिला? सोभितेका अनन्त निर्दोष र जिज्ञासु प्रश्न छन् अनुत्तरित। उसका यिनै अनुत्तरित प्रश्न बोकेका आँखा इन्द्रावतीको अटुट धारासँग बग्दै तल्लो भ्यौटारको घुम्तीसम्म पुग्छन्। त्यहाँ मुनि दुईतिरको पहाडको सिलसिलाले बनाएको खोजका पहरामा गएर ठोकिन्छन्। सोभितेको दृष्टिलाई यिनै सब कुराले छेकेर सीमित बनाइदिन्छन्। त्यसैले उसलाई कहिलेकाहीँ त लाग्छ इन्द्रावतीका साथै धरती र आकाशको टुङ्गो नै त्यही हो। यस सोचाइले उसको मनमा कता कता क्षणिक सन्तोषको आभास पनि दिन्थ्यो। तर धरती र खोलाको विस्तार त्यतिमा मात्र कहाँ टुङ्गिन्छ र? उसले यी पहाडहरूभन्दा पल्लापट्टि ऊ त्यो नालदुमको डाँडा पारी एउटा विस्तृत संसार, सहरको विराट संस्कृति पनि देखेको छ। यो इन्द्रावती झन भोटबाट आएको सुनकोशीको प्रवाहसँग मिलेर बढी गति र बढी शक्तिमा गडगडाउँदै बग्दो रहेछ। अनि अर्को पहाडको सङ्गम र त्यसको घुम्ती नजाने कति घुम्तीमा घुम्दै कति अरू खोला नदीको गति र शक्ति समेट्दै महानदी बनेर अविरल बग्छ होला यो इन्द्रावती। त के साना काजीको थिचो मिचो र मनलागी तन्त्र पनि यही प्रत्येक सङ्गममा प्रत्येक मोडमा अर्को खोलाको गति र शक्ति अँगाल्दै बग्ने इन्द्रावतीको प्रबल प्रवाह झैँ प्रत्येक पुस्ताको मोडमा नयाँ नयाँ ऐन कानुन र तरिकाको शक्ति समेट्दै झन्झन शक्तिशाली र झन्झन गतिशील भएर प्रवाहमान हुनेछ त? सोभितेलाई निराश क्षणमा लाग्छ यो यस्तै भइरहन्छ, यस्तै अविरल गतिमा बगिरहन्छ, यसको टुङ्गो छैन। उसले यो पनि सुनेको छ, यो खोला र यस्तै अरू बडे बडे खोलाको टुङ्गो समुद्रमा पुगेर लाग्छ रे। समुद्रका पेटमा पुगेपछि यी सबै साना ठुला खोला नदीको नाउँ गाउँ र शक्ति मेटिन्छ अनि त्यहाँ रहन्छ एउटा विशाल आकृति र एउटै विराट नाउँ, सागर, समुद्र। यो कुरा उसले बुझेको त होइन, सुनेको सम्म हो। अनि यसरी आफू गएर समुद्रमा मिलेर इन्द्रावती आफ्नो नाम र रूप हराए पनि झन समुद्र सागरका रूपमा समान दृष्टि राखेर शाश्वत रूपले स्थिर रहन्छ। त्यस्तै काजी खानदानको यो अविरल शोषण प्रवाह पनि एक ठाउँ अवश्य टुङ्गनेछ। त्यसले पनि एउटा विराटमा गएर आफ्नो नाम रूप हराउँछ। यो एउटा आशा मात्र। सोभितेका दिमागमा अनेक प्रश्न आउँछन्। उसले मास्टर गिरीबाट सुनेको छ संसारका यी सब विसङ्गति, शोषण, लुटमारको अविरल गतिलाई आफ्नो विशाल उदरभित्र निल्न सक्ने एउटा सागर छ, जनबलको अनन्त सागर। यदि यो जनबलको विशाल र अनन्त सागर आफ्नो पूर्ण शक्तिको ज्वारमा उत्र्यो भने सान्तिना पहाडी खोलो जस्तो काजीको शक्तिको प्रवाहले त्यसमा गएर मेटिनुपर्छ। खालि भुरा मात्र बाँकी छन्, ठुला त सबै बमका शिकार भए, सोभितेले हुङ्कार भर्यो। अनि आफ्नै विचारमा हराएको ऊ झन्झन गहिरोतिर रहमा गएर पौडिन थाल्यो। यसै गरी धेरै समयसम्म पौडेर अनि आफ्नै धुनमा बग्दै किनारा उत्रेर लुगा लगाएर बगरका बालुवामा निरर्थक हिँड्न थाल्यो। उसलाई किनाराका पानीमा उत्रेर जाल खेलिरहेकी लालगेडीको उपस्थितिको पनि हेक्का भएन। सोभिते, के भो तिमीलाई? किन त्यसरी तरङ्गी घुमे झैँ घुम्छौ? लालगेडीले त्यहीँबाट हकारेर सोधे। तर सोभितेका कानमा उसको आवाजै पुगेन। ऊ आफ्नै रन्कोमा घुम्दै रह्यो। त्यसै बेला पारी झाडीको पखेरोमा घाँस स्याउलो लिन गएकी श्यामली लालगेडीको नजिक आएर उभिए। गाँ जाने होइनस् लाली? माछा कति पारिस? श्यामलीले कुटमिराको भारी त्यही ढुङ्गोमा बिसाई।
सोभितेको अनायास तरङ्गी छाँट देखेर मनमा अनेक तर्क वितर्क खेलाइरहेकी लालगेडीलाई श्यामली कति बेलादेखि त्यहाँ आएर उभिएकी थिई हेक्कै भएन। उसले एक्कासी हकारेपछि पो त ऊ झस्की। ए श्यामली, फर्किस घाँस बनाएर, उसले अब सचेत भएर भने। कति बेला भयो होला, हेर्न बिहानदेखि अहिलेसम्म जाल हाल्दा पनि यी यति भुरा बाहेक एउटै ठुला माछा परेनन्। धरतीमा मात्रै अनिकाल लाग्यो भने त खोलामा पनि लाग्यो पो त। लाग्यो लाग्यो, किन नलाग्नु त, हामी नै अनिकाली भएर जन्म्यौँ अनि अनिकाल लाग्ने नै भयो, श्यामलीले ठट्टाको भावमा भने। आफूलाई त फेरि घर गएर ताउलो पोल्दैको सास्ती छ, श्यामलीले हिँड्दै गुनासो पोखी। आफू बाहिर हुँदो जाँदा घरमा सगाई वगाई गरिदिने कोही भए पो। किन र नन्द देउरानी कहाँ गए? लालगेडीले बाटो काट्ने सामलका रूपमा सोधी। तर उसलाई थाहा छ श्यामलीका नन्द देउरानी कहाँ गर्छन्, के गर्छन् भन्ने कुरा। अनि उसको लोग्ने गोबरे त्यही लन्ठुवाको कारणले नै त हो श्यामली छाडा भएर हिँडेकी। बिहान उठ्यो कि त कि ऊ छ कि बगर पारी सुनी लमिनीको भट्टी छ। यही आफ्नो शोक पूरा गर्न नै त उसले आफ्नी स्वास्नी श्यामलीलाई पनि सानाकाजीका हातमा बन्दकी राखेको। बन्दकी श्यामली, सानाकाजीकी रखौटी श्यामली। छे, सम्झनाले नै लालगेडीको मुखमा थुकथुकी लागेर आउँछ। ऊ मात्र होइन, साना काजीसँगको श्यामलीको गुप्ती लसपसका कुरा गाउँमा सबैलाई थाहा छ। त्यसैले त उसलाई गाउँमा राम्रा आँखाले हेर्दैनन्। अझ आफ्ना तरुनी छोरी बुहारीले त झन् उसँग बोलचाल र बसउठ गरेको निको मान्दैनन्। किनभने श्यामलीले आफू मात्र होइन, अर्काका कति तरुनी बरुनी छोरी बुहारीलाई पनि साना काजीको भोग चढाइसकेकी थिए। उसले लालगेडीलाई नै पनि फसाउन भर मगदुर गरेकी हो। तर लालगेडी लालगेडी भएकीले मात्र अडेकी। गाउँ आइपुगेकोले उनीहरू आफ्ना आफ्ना बाटा छुट्टिए।